ऋषि खनाल र प्रिया विश्वकर्मा आज हामीसँग हुनुहुन्छ। यदि त्यो डकुमेन्ट्री हेर्नुभएको छ भने पक्कै पनि उहाँलाई नजिकबाट चिन्नु भएको छ र हेर्नु भएको छैन भने पनि आज हामी तपाईँलाई पक्कै चिनाउनेछौँ। सँगै भाग्यले बाँचेका डकुमेन्ट्रीका निर्देशक गणेश पाण्डे हामीसँग हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद, thank you so much.
मैले अघि भने डकुमेन्ट्री हेरिसक्नु भएकालाई पक्कै पनि उहाँहरू दुईजना पक्कै परिचित हुनुहुन्छ र कतिले समाचार पनि सुन्नुभएको थियो होला ऋषिजी र प्रियाजीको बारेमा। आज हामी त्यो अलिक नसुन्नेहरूका लागि पनि क्लियर त बनाउँछौँ। सुरुमा भाग्यले बाँचेका आज 72 सालबाट यो सालसम्म आउँदै गर्दा धेरै वर्ष भइसकेको छ, तर पनि आजसम्मको त्यो डकुमेन्ट्रीको डिमान्ड देश बाहिर अझै पनि बढी छ। छोटकरीमा भनिदिनुहोस्, कति देशमा, कतिवटा देशमा पुग्यो, कति देशमा पुगाउनु हुनुहुन्छ अझै?
32वटा देशमा भइसकेको छ र 17वटा इन्टरनेसनल अवार्ड पनि हामीले जित्यौँ। 32वटा देशको 84वटा फिल्म फेस्टिभलमा भाग्यले बाँचेकाहरू सो भयो। अब छिट्टै नै फेरि अस्ट्रेलिया र जापानमा पनि यो वर्ष फेरि सो हुँदैछ।
यसरी एउटा वास्तविक घटनालाई बाहिर निकाल्दा देश बाहिरकाले धेरैले हेर्ने मौका पाए र धेरैले भने भाग्यले बाँचेर पनि अब भाग्यले बाँचेकाहरूको मात्रै कथा बनाउनु भयो भने त्यही टाइटल राख्नुभयो। भन्न खोजेको दुःखी कुराहरू, बिचरा भन्ने कुराहरूलाई भन्दा पनि अलिक साहसको कुराहरूलाई तपाईँले उठाइदिनु भयो। बाहिर कतिको त्यो त्यसरी हेर्ने दर्शक कतिको पाउनुभयो?
होइन, एकदमै जसले हेर्नुभयो अब पक्कै पनि पीडा त भइ नै हाल्छ होइन, तर पीडा सँगसँगै मानिसहरूलाई एक खालको एनर्जी पनि प्राप्त हुन्छ, किनकि उहाँहरूले जसरी मृत्युलाई जितेर आउनुभयो नि, एक खालको कालकै मुखमा पुगेर पनि मृत्युलाई जितेर जसरी ऋषि र प्रिया होइन आउन सफल हुनुभयो, त्यसले चाहिँ अब मानिसहरूलाई एनर्जी नदिने त कुरै भएन। यो एक खालको चाहिँ सपना थियो होइन, एक खालको चाहिँ ऊर्जा थियो, एक खालको प्रोत्साहन थियो, सब कुरा चाहिँ यो फिल्ममा चाहिँ छ।
ऋषिजीको म स्मरण गराउँछु दर्शकको लागि, वैदेशिक रोजगारीका लागि बाहिर जाँदै हुनुहुन्थ्यो, काठमाडौँको नयाँ बसमा आएर बस्नुभयो, पर्सिको फ्लाइट थियो तर आज भूकम्प गइदियो। तपाईँको त्यो बाहिर जाने सपना त्यो भूकम्पले सँगै लग्यो र तपाईँको खुट्टा पनि गुम्न पुग्यो। त्यतिखेर तपाईँ त 72 घन्टापछि तपाईँलाई निकालिएको थियो होइन? त्यो बेलालाई थोरै तपाईँले आफूले सम्झिदिनुहोस् न, किनकि कतिपय दर्शकलाई थाहा छैन होला तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यो अवस्थामा, कसरी कुन बेला भूकम्प गयो र त्यो 72 घन्टापछि त्यो अवस्थामा त्यो बिचको पिरियडलाई सम्झिनुहुन्छ अहिले?
त्यति बेला म खाना खाएर भर्खरै रुममा गएको थिएँ, माथि रुममा गएको थिएँ। अनि एकछिन बस्दै बस्दै गर्दा अब दिउँसो लगभग 12 बजीतिर हुन्थ्यो। अब झर्नु खाना खाएर मुनितिर मुनिबाट गएर बस्नु पऱ्यो भनेर म झर्न लागेको थिएँ। जुत्ता लगाउँदा लगाउँदै गर्मीको टाइम चाहिँ एक्कासी पङ्खा बन्द, लाइट साइट बन्द भयो, एक्कासी हल्लाउनु सुरु भयो। म त भाग्दै गएको थिएँ, भाग्न सिँढीमा जाँदै सिँढी पनि छैन, सबै भतक गयो, एक्कासी हल्लिँदा हल्लिँदै घर ढलिहाल्यो।
भित्रपट्टि तपाईँ अड्किएर बस्नुभयो
7.5 तला घर पिलरै भाँचिएको र घर धसेको। अनि तपाईँको अब यति थियो, थोरैले छोइसकेको माथि छतले।
अनि भित्र जस्तो 72 घन्टासम्ममा तपाईँलाई च्यापिरहनु भएको थियो कि बिचमा ग्याप रह्यो कि?
हजुर, अब खुट्टो घुँडामा त च्यापिएको थियो। अब म यस्तो कोखीबाट सुतेको सुतेँ, अब त्यो ठाउँ पनि त्यति थिएन, यति थोरै थियो, अब चल्न पनि मिल्ने थिएन। अनि एकजना लास पनि उहीँ थियो, एकजना विदेश हजुर लास पनि गनाइरहेको छ उहीँ छेउमा। अब बाहिर तपाईँको केही पनि कसैको आवाजै नआउने, अन्धकार कहाँ हो कहाँ हो, तपाईँको केही थाहा नै हुँदैन।
केही थाहा भएन।
हजुर,
र 72 घन्टामा कोही मान्छे आएको थाहा पाउनुभयो?
अब भित्र म बोलाउँदा नि अब कसैले बाहिरको आवाजै नसुनिने, अब म बोलाउँदा नि बाहिर पनि मेरो आवाज पनि बाहिर नजाने। थाहै भने पछि कति दिनपछि थाहा, एकजना फ्रान्सबाट आउनुभएछ, फ्रान्सले त्यो संसदले चेक गर्दाखेरि यहाँ भित्र जिउँदो मान्छे छ भनेर फेरि त्यहाँ खन्न सुरु गर्नु रहेछ। पछि फेरि त्यो लाइट भित्र राखेर कोही छ भने हात हल्लाउनुहोस् भनेर हात हल्लाएर फेरि निकाल्नु, त्यस्तो खनेर निकाल्नु।
त्यो दुःखका साथ एउटा अब म बाँच्दिनँ होला भन्दा भन्दै बाँच्दाखेरि
पिसाब होइन, पानीको प्यास लागिरहेको थियो, त्यो कुरा त छुट्यो। हजुर, पानीको प्यास लागिरहेको थियो, पिसाब खाएर, आफ्नै पिसाब खाएर चाहिँ बाँच्नुपर्ने अवस्था थियो त्यति बेला बाँचेको चाहिँ।
त्यस्तो अवस्थाबाट बाँचियो। प्रियाजी, तपाईँको चाहिँ तपाईँ पनि गाउँमा घरमै हुनुहुन्थ्यो, घरको घरले घर घर डलेर काठमाडौँ गयो है, थोरै भनिदिनुहोस् त्यो अवस्थाको बारेमा।
काठमाडौँमै घटना भयो।
हामी चाहिँ पहिला उता हेटौँडामा बस्थेँ।
अनि मम्मी बाबा यतै काठमाडौँमै बस्नुहुन्थ्यो। हामी वैशाखको कति 1-2 गते मात्रतिरै आएको थियौँ कि यता काठमाडौँ यहीँ बस्ने भनेर। अनि 12 गते त भुइँचालो आयो। के अरे मम्मी र म घर बाहिर धारा थियो, कपडा धोइरहेको थियौँ। अनि त्यसमा चाहिँ साइडको घर माटो घर थियो, माटो घर भत्किएर पुरै पुरेर अनि खुट्टामा पनि चोट लागेको थियो, टाउको पनि फुटाएको थियो। अनि म चाहिँ ताइलाई जस्तो त्यति धेरै टाइमसम्म चाहिँ बसिरहनु परेन, सबैजना फ्यामिलीहरू त्यही घरमै हुनुहुन्थ्यो। अनि 1 घन्टा जति मात्र निकालिहाल्नु भयो अनि हस्पिटल लैजानु भयो।
दर्शकलाई जानकारी गराउँ, अहिले जस्तो उहाँहरूको दुवैजनाको खुट्टा गुमेको छ होइन, र अहिले अर्को खुट्टा राखेर थोरै भए पनि हिँड्न सक्ने हुनुभएको छ। अहिले प्रियाजी त डान्स पनि गर्नुहुन्छ, योभन्दा अगाडि पनि गर्नुहुन्थ्यो होला, र अहिले त वान लेग डान्सर भनेर चिनिसक्नु भएको छ। कतिको गाह्रो हुन्छ? सुरु सुरुमा धेरै गाह्रो थियो होला।
अब गाह्रो त हुन्छ नि, अब एउटा खुट्टाले उभिन नै गाह्रै हुन्छ, त्यसमाथि झन् डान्स गर्न, डान्स त अनि त्यो प्र्याक्टिस भइरहेको हुन्छ, प्र्याक्टिसले गर्दा सकिन्छ। त्यहीमाथि आफूलाई पहिल्यैदेखिबाट र डान्स गर्न भनेपछि।
ओके, जस्तो उहाँहरू दुईजनाकै कथालाई तपाईँले यो भाग्य के अरे बाँचेकाहरूमा कसरी राख्न पुग्नुभयो एउटा कुरा होइन, किनकि यस्तो खालको स्टोरी अरूको पनि धेरै थियो होला, नेपालमा धेरैले दुःख पाए, धेरैको ज्यान गयो, यस्तो खालको कथाहरू पनि थियो। कसरी संयोग पर्यो अथवा कसरी भेट्नुभयो?
संयोग भन्दा पनि अब खास गरेर त्यति बेला त भूकम्पपछि होइन सम्पर्क विच्छेद भएको थियो नि त, कोही कसैसँग सम्बन्ध नै नहुने या सम्पर्क नै नहुने अवस्था थियो। अनि हामी चाहिँ खास गरी कहाँ कहाँ मानिसहरू ट्र्यापमा छन् भनेर चाहिँ त्यति बेला खोजिरहेको थियौँ। अनि ऋषिको घटना चाहिँ थाहा भयो। हामी पनि जहाँ रेस्क्यु भइरहेको थियो त्यहाँ थियौँ, बाहिर थियौँ। अनि अब ऋषिलाई चाहिँ हस्पिटल लगियो भनेर भन्यो, टिचिङ हस्पिटल होइन। तर टिचिङ हस्पिटलमा चाहिँ अब त्यो जहाँ खिच्नै दिएन कि, अनि भित्र खिच्न नदिएपछि चाहिँ त्यति बेला हामीले प्रशासनमा अनुरोध पनि गऱ्यौँ, तर उहाँहरूले चाहिँ अब त्यहाँ कोही पनि मिडियालाई भित्र गएर खिच्न चाहिँ अनुमति छैन, अनि अरूलाई पनि दिइन्न भनेपछि चाहिँ अब निकै अप्ठ्यारो भयो। अनि हामी चाहिँ अनुमति बेगरै चाहिँ लुकी लुकी खिचेको त्यति बेला चाहिँ होइन। अनि ऋषिको लुकी लुकी हामीले त्यति बेला खिच्नुपर्ने बाध्यता थियो। त्यति बेलासम्म चाहिँ मलाई चाहिँ ऋषिसँग अरू कोही पनि, म पुग्दाखेरि चाहिँ ऋषिसम्म अरू कोही पनि पुग्नु भएको थिएन र कसैले पनि सुट गर्नुभएको थिएन। अनि हामीले त्यहाँ भेट्यौँ, कुराकानी, पहिला त हामीले कुराकानी गऱ्यौँ अघिल्लो दिन, अनि दोस्रो दिन मात्रै म चाहिँ तपाईँको चाहिँ यसरी सुट गर्न चाहन्छु, यस्तो यस्तो हो उद्देश्य भनेर मैले चाहिँ अनि ऋषि तयार हुनुभयो। अनि उहाँको फ्यामिली, जस्तो उहाँको वाइफ अनि बुवा पनि आउनुभयो, अनि उहाँहरूसँग पनि अनि हामीले चाहिँ सुट गऱ्यौँ। अब खास गरी त्यति बेला त थुप्रै घटनाहरू थिए, तर मैले चाहिँ भूकम्पमा परेका तर चमत्कारिक रूपमा बाँचेकाहरूको कथा चाहिँ, जसको कथा चाहिँ अलिकति मानिसहरूलाई एक खालको चाहिँ ऊर्जा प्राप्त होस् होइन, त्यसले चाहिँ एउटा पोजिटिभ म्यासेज पनि दियोस् भन्ने ढङ्गले चाहिँ त्यो खालको स्टोरीहरू खोजेका थियौँ। त्यही क्रममा चाहिँ ऋषिसँग भेट भयो। ऋषिलाई भेट्न गएको बेला चाहिँ प्रियासँग भेट भएको हो होइन। त्यति बेला त प्रिया एक खालको छटपट्टिमै भेटेको थिएँ मैले, अनि भर्खरै खुट्टा काटेको अवस्था थियो, अनि आमा बुवा पनि निकै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले प्रियाको सम्पर्क लिएर प्रियाको घरसम्म पनि पुग्यौँ, पटक पटक पुग्यौँ घरमा होइन। त्यसपछि पनि यतारी पटक पटक हामी भेटिरहेको हुन्छौँ, कुरा गरिरहेको हुन्छौँ, यस्तै छ
जस्तो आजको दिनमा हामी यस्तै बसाइ गर्दै गर्दा उहाँहरूलाई सहयोग पनि केही जुटेको छ होला र यो कुरा डकुमेन्ट्रीको च्यारिटी सो गरेर पनि तपाईँले धेरै सहयोग गर्नुभएको छ। अहिलेसम्म ऋषिजी तपाईँलाई कति सहयोग आएको छ, कतिको सहयोग गर्ने दाताहरू भेट्नु भएको छ, घरको अवस्था कस्तो छ त भनिदिनुहोस्।
हजुर, थोरै सहयोग त थोरै भएको थियो। यतिकै जग्गा किने हो, त्यो सन्धिखर्क जग्गा किनेको छु। त्यसपछि केही त्यसबाट केही होला कि त्यही केही हजुर सत्र केही बनाउने केही बनाउँला कि बेचेर अन्त किनौँला भन्दा केही व्यवसाय गरौँला भन्दा त्यही अब किनेको त्यही छ।
सदरमुकाममा होइन।
घरमा अहिले को को हुनुहुन्छ, कति वर्षको हुनुभयो बालबच्चा?
छोराले 5 वर्षको भयो, अब आमा बुवा भाइ सब घरमा भाइ।
पढाइरहनु भाइहरू पढाइरहनु भएको छ?
हजुर भाइ।
खास गरी कस्तो भएको थियो भने अब यो फिल्म आइसकेपछि चाहिँ एकदम धेरै चर्चा पनि भयो नि त, नेपालमा पनि धेरै जिल्लाहरूमा सो भयो होइन। अनि ऋषिको स्टोरी एकदम हट टचिङ स्टोरी पनि भयो। अनि विदेशबाट पनि अनि म धेरै ठाउँमा पनि पुगेँ। मैले त्यहाँबाट डाइरेक्ट नम्बर पनि धेरैले दिएको थिएँ, धेरैले त डाइरेक्टै सम्पर्क गरेर होइन, कतिले म मार्फत दिनुभयो भने कतिले चाहिँ डाइरेक्टै ऋषिलाई पैसा पनि दिनुभयो। विभिन्न समाजहरूले होइन, अर्घाखाँचीसँग सम्बन्धित विभिन्न समाजहरूले गरे। जस्तो अर्घाखाँचीमै हामीले सो भाग्यले बाँचेकाहरू अर्घाखाँचीमा हामीले भाग्यले बाँचेकाहरूको सो गरेका थियौँ। त्यहाँ सो आयोजना गरिएको थियो अर्घाखाँचीमा, म पनि पुगेको थिएँ। त्यहाँ चाहिँ ऋषिलाई सम्मान पनि गरिएको थियो, आर्थिक रूपमा सहयोग पनि गरिएको थियो होइन। यसै गरेर चाहिँ सहयोग जुट्या हो, थोरै थोरै रकम गरेर चाहिँ मलाई चाहिँ 12 लाख रुपियाँ जस्तो, 12 लाख रुपियाँ जस्तो रकम चाहिँ जुटेको छ। त्यो रकमबाट चाहिँ अहिले ऋषिले चाहिँ एउटा घडेरी किनेर सन्धिखर्कमा सदरमुकाममा, घर त अलिक टाढा हो सदरमुकामबाट, ढाकाबाङ भन्ने ठाउँमा पर्छ, प्युठानको सिमानामा अहिले चाहिँ गरेको अवस्था छ। अर्को कुरा फेरि ऋषिको भन्छ नि दैवले पनि ठगे जस्तै कि होइन, अहिले अब श्रीमतीको एक खालको समस्या अहिले सिर्जना भएको छ। ऋषि आफैमा एकजना होइन शारीरिक रूपमा अशक्त, त्यहीमाथि बच्चा सानो छ, अनि श्रीमतीको चाहिँ अहिले दुइटै किडनीमा समस्या छ। केही समय काठमाडौँमै राखेर उपचार पनि भयो, अहिले त घरमै हुनुहुन्छ होइन। अनि कविता खनाल है नाम, कविता खनाल, अनि उहाँ पनि यङ हुनुहुन्छ। तर अब उहाँहरू दुवैजनालाई चाहिँ यो उमेरमा जुन खालको समस्या आइरहेको छ नि, उहाँहरूलाई थप खालको सहयोगको पनि थप जरुरत छ कि अहिले चाहिँ त्यो खालको अवस्था। किनकि अब घरमा चाहिँ अब कमाउने कोही पनि छैन, अनि गरी काम नगरिकन खायो भने के अरे काम गऱ्यो भने खान पनि पुग्दैन, त्यो खालको अवस्था छ।
पक्कै पनि देश विदेशबाट हेर्नुभएका दर्शकले यदि ऋषिजीलाई सानो भए पनि सहयोग गरिदिनु होला, हाम्रो तर्फबाट भन्न चाहन्छौँ, किनकि सानो सानो सहयोग गर्दै गर्दा उहाँको आफ्नो जीवनमा यति ठुलो वज्रपात पऱ्यो, सँगै अहिले परिवारमा दुःख परेको छ, पक्कै पनि सहयोग गर्नुहुनेछ। ओके, आजको सहयोगको विषयमा कुराकानी गरौँ, किनकि आज पनि भर्खर मात्र केही सहयोग हस्तान्तरण गरेका थियौँ हामीले। कति सहयोग कसले गर्नुभएको थियो?
भाग्यले बाँचेकाहरूको चाहिँ म अमेरिका भ्रमणका क्रममा चाहिँ अमेरिकाको बाल्टिमोरमा लमजुङ समाजको आयोजनामा भाग्यले बाँचेकाहरूको सो भएको थियो। त्यो सोमा चाहिँ लमजुङ समाजका अध्यक्ष शशि थापा र उहाँको म्याडम अप्सरा कुँवरले चाहिँ $200 चाहिँ खास गरेर पर्सनल्ली ऋषिका लागि सहयोग गर्नुभएको थियो। यसै गरेर चाहिँ न्युयोर्कमा चाहिँ युनाइटेड शेर्पा एसोसिएसनले चाहिँ भाग्यले बाँचेकाहरूको सो गरेको थियो। त्यो चाहिँ युनाइटेड शेर्पा एसोसिएसन र usonline.com दुईटाको आयोजनामा भएको थियो। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ प्रियाका लागि भनेर $151 त्यहाँबाट पठाइदिनु भएको थियो। बाल्टिमोरबाट चाहिँ ऋषिका लागि $200 पठाइदिनु भएको थियो। त्यो रकम चाहिँ मैले कुनै एउटा सन्दर्भ पारेर उहाँहरूलाई ह्यान्डओभर गर्ने तयारीमा थिएँ। तर अब ऋषि काठमाडौँ आउनु पनि समस्या, अनि त्यहाँ फेरि एकदम दुर्गममा घर पनि भएको हिसाबले चाहिँ अनि अहिले आज यसरी कार्यक्रम गरेर ह्यान्डओभर गरेको।
अब प्रियाजी त अहिले कलाकार भइसक्नु भएको छ, अब चाहिँ उहाँलाई सहयोग गर्नका लागि यसरी गरौँ भन्दा कुनै पनि आयोजकले प्रोग्राममा बोलाइदिनु होला होइन, त्यो भयो भने तपाईँको कला पनि हेर्न पाइयो अनि त्यहाँको पारिश्रमिक पनि तपाईँले पाउनुहुनेछ।
हजुर
भनिदिनुहोस् ल, अब देशभित्र आयोजना हुने प्रोग्राम अर्गनाइजरलाई, देश बाहिर हुनेलाई तपाईँ आफूले भन्नुहोस्, तपाईँले के गर्न सक्नुहुन्छ, कति देखाउन सक्नुहुन्छ? डान्सर भनिसकेपछि डान्स देखाउनु नै हुन्छ होइन, थोरै भनिदिनुहोस्।
होइन, अब पहिला पनि डान्स गर्थेँ, पहिला डान्स गर्दा अब कसैले चिन्नुहुन्न थियो होइन, अब ए डान्स गर्छ भन्दा अँ डान्स गर्छ भन्नुहुन्थ्यो। अब चाहिँ एउटा खुट्टाले डान्स गर्दाखेरि चाहिँ पहिलाको भन्दा केही मान्छेहरूले चिन्नुहुन्छ होइन। अब जे होस् त्यति धेरै ठाउँमा त डान्स गरेको छैन, एक दुई ठाउँमा जस अब चाहिँ कहीँ स्टेज प्रोग्राम अलिक ठुलो स्टेज प्रोग्राममा कसैले बोलाइदिनु भए चाहिँ राम्रै हुन्थ्यो अर्गनाइजरहरूले।
ओके, अनि अहिलेसम्म कति जति स्टेजमा पुग्नु भएको छ?
त्यस्तो धेरै छैन, 4-5वटा स्टेज त्यति हो।
पुग्नु भएको छ।
हजुर।
कति मिनटसम्म खास डान्स गर्न सक्नुहुन्छ? प्र्याक्टिस कति गरिरहनु भएको छ?
प्र्याक्टिस त दिनदिनै गरेर हुन्छु, 5 मिनटसम्म गीतमा सक्छु।
सक्नुहुन्छ।
हजुर।
ओके, आफूलाई अझै पनि प्र्याक्टिसमै लानु होला, किनकि गाह्रो त यसै पनि छ, एउटा खुट्टाले हामीले उभिन सक्दैनौँ, तपाईँले डान्स गरिरहनु भएको छ। पक्कै पनि आयोजकहरू हेरिरहनु भएका पक्कै पनि जति हुनुहुन्छ देशभित्र बाहिरबाट तपाईँलाई अब अफर आओस् होइन, सँगै बाहिर पनि जान पाउनुहोस्, देशभित्रका कार्यक्रममा बिजी हुनुहोस्। त्यो भयो भने किनकि आफ्नो कला देखाएर मैले सहयोग मागेको भन्दा कला देखाएर माग्छु भन्दा अझ मजा आउँछ।
हजुर हो।
ओके गणेशजी, अब चाहिँ भाग्यले बाँचेका यतिका वर्ष भइरहँदाखेरि अझै पनि डिमान्ड त उत्तिकै छ, तर सुन्नमा आयो तपाईँले भाग्यले बाँचेका दुई पनि निकाल्दै हुनुहुन्छ अरे, त्यसमा कस्तो कथा रहनेछ? किनकि त्यो कथा भूकम्पको कथा थियो, भूकम्पले बाँचेका कथाहरू थिए, अब यहाँ कस्तो कथा रहन्छ, कहाँसम्म पुगेको छ प्रक्रिया?
भाग्यले बाँचेकाहरूको अब यो आज पहिलो पटक नै यसको मैले एनाउन्स गरिरहेको छु होइन। अर्को बनाउने हामी तयारीमा छौँ, सिक्वेल। म तपाईँ मार्फतै भन्न चाहन्छु, भाग्यले बाँचेकाहरू 2 पनि दर्शकहरूले हेर्न पाउनुहुन्छ। र त्यसमा चाहिँ खास गरेर भूकम्पपछि उहाँहरूको जीवनमा आएको परिवर्तन, हिजो र आजको परिवर्तन चाहिँ देख्न पाउनुहुन्छ। कसैको जीवनमा निकै ठुलो परिवर्तन आएको छ या सकारात्मक परिवर्तन छ भने कसैको जीवनमा झन् ठुलो दर्द चाहिँ छ। भूकम्पले कस्ता खालका घाउहरू छोडेर गएको थियो र ती घाउहरू आज कस्तो अवस्थामा छन् भन्ने अवस्थामा चाहिँ त्यो भन्ने विषयमा चाहिँ हामीले भाग्यले बाँचेकाहरू टूलाई केन्द्रित गर्न खोजिरहेका छौँ। किनकि भाग्यले बाँचेकाहरू जति दर्शकहरूले हेर्नुभयो उहाँहरू सबैले चाहिँ भाग्यले बाँचेकाहरू टू कहिले आउँछ, कहिले हेर्न पाइन्छ उहाँहरूको कथा फेरि होइन, प्रियाजी के गरिरहनु भएको छ, ऋषि खनालको के छ अवस्था भनेर मलाई चाहिँ सोधिरहेको हुनुहुन्छ। अनि उहाँहरू जस्तो थुप्रो पात्रहरू हुनुहुन्छ जो हाम्रो फिल्ममा, उहाँहरूको विषयलाई समेटेर सबै पात्रहरूको चाहिँ म गर्ने सोचमा छैन। त्यसमध्ये 9जना मध्ये 5जना जतिको चाहिँ मैले गर्ने चाहिँ प्लान गरिरहेको छु। सम्भवतः अर्को वर्ष दर्शकहरूले हेर्न पाउनुहुन्छ।
अर्को वर्ष।
अच्छा,
अब यहाँ त प्रियाजी त एउटा डान्सर भइसकेपछि एक्टिङ पनि गर्न आउँछ कि आउँदैन?
नै आउन्न।
नत्र भने उहाँ नै त्यहाँ पनि फिट हुनुहुन्थ्यो कि जस्तो लागिरहेको थियो मलाई।
नै एक्टिङ आउन्न।
आउँदै आउँदैन, सिक्ने हो कि एउटा कलाकारितामा आइसके पछाडि अब त्यो पनि गरेको भए, किनकि तपाईँ आफ्नो स्टोरीमा आफै खेल्ने भन्छ झन् कस्तो हुन्थ्यो होला, दर्शकले त्यो पनि चाहनु भएको थियो।
हजुर, राम्रो त राम्रै हुन्थ्यो, अब हेरौँ पछि के हुन्छ।
सकियो भने पक्कै पनि गणेशजीले त्यो अवसर दिनुहुन्छ होला। सर यो त्यो पनि गाउनुहुन्न, जस डान्समा पक्का हुनुहुन्छ पुगिहाल्यो एउटा कुरा भएपछि। गणेश सर, यो कलाकार छनौट गर्नको लागि चाहिँ कतिको अप्ठ्यारो पऱ्यो, किनकि त्यही अनुसारको देखाउनको लागि रियल कथालाई उतार्दाखेरि
अनि धेरै नै गाह्रो पर्यो। अनि पहिलो कुरा त अब रियल क्यारेक्टर, किनकि उहाँहरू त कलाकार होइन नि त, अनि उहाँहरूलाई चाहिँ त्यो क्यामेरामा त्यसलाई आर्टिस्टिक बनाउनै एकदमै अप्ठ्यारो चिज हो होइन। डकुमेन्ट्रीका अब सत्य कथा, सत्य पात्रहरू, साँचो पात्रहरू जो हुन्छ उनीहरूलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। तर पनि अब धेरै नै सपोर्टिभ, जस्तो ऋषिकै केसमा पनि धेरै नै सहयोग भयो, प्रिया पनि होइन। अनि त्यो भएर कहिलेकाहीँ त उहाँहरू साँच्चीकै एकदमै होइन पोख्त कलाकारै हो कि जस्तो पनि फिल हुन्छ काम गरिरहँदाखेरि। र मलाई चाहिँ अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जति जति प्रियाको कथा म हेर्छु नि, हामी धेरै पटक सँगै बसेर नै हामीले हेरेका छौँ भाग्यले बाँचेकाहरू उहाँहरूकै कथा, तर उहाँहरूसँग म पनि रोइरहेको हुन्छु कि जतिपटक म भाग्यले बाँचेकाहरू हेर्छु त्यतिपटक म आफै पनि रोइरहेको हुन्छु, किनकि उहाँहरूको कथा मेरै कथा जस्तो लाग्छ। भूकम्प लगतै सबैभन्दा पहिला मैले उहाँहरूलाई भेटेँ होइन, उहाँलाई अब प्रियाले मलाई नै फर्स्ट टाइम भेटेँ त्यसरी होइन, अनि ऋषिले पनि त्यो र जसरी उहाँले मलाई भेट्नुभयो नि, त्योपछि म उहाँहरूको सुख दुःखमा सँगसँगै छु होइन, कहिले माया गरिरहेको हुन्छु, कहिले गाली पनि गरिरहेको हुन्छु, यस्तो गर्नुपर्छ है पनि भनिरहेको हुन्छु होइन।
हजुर।
त्यो भएर उहाँहरूलाई चाहिँ एउटा राम्रो बाटोमा अगाडि बढेको चाहिँ हेर्न मन छ दुवैजना, अरू पनि पात्रहरू हुनुहुन्छ होइन। कमसेकम अब मैले मेरो साइडबाट, मेरो फेरि आफ्नो आफ्नो एउटा पेसागत धर्म आफ्नो ठाउँमा छँदैछ, मैले पनि मेरो साइडबाट मैले सक्ने सहयोग उहाँहरूलाई निरन्तर गरिरहेको छु, गरिरहन्छु भोलिको दिनमा पनि।
समय आजको
जस्तो अब प्रियालाई नै हामीले एसएलसीसम्म पढ्नका लागि सहयोग गऱ्यौँ। आज प्रिया एसएलसी पास गरेर +2 पढिरहेको अवस्था छ। म यही अनुरोध गर्न चाहन्छु होइन, प्रिया हुन्छ नि मानिसलाई एक खालको वज्रपात पारिदिए पनि अब त्यो आफूसँग भएको कला कसैले छेक्न सक्दैन। आज प्रिया एउटा राम्रो वान लेग डान्सरको रूपमा चाहिँ स्थापित भइरहेको अवस्था छ। त्यो भएर म यही अनुरोध गर्न चाहन्छु, कतिपय कार्यक्रममा प्रियालाई बोलाइदिएर थप के अरे हौसला प्रदान गरिदिन र सर्भाइभ गर्नलाई पनि त्यसले चाहिँ मद्दत पुग्ने हुँदा चाहिँ म त्यो पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अब ऋषिको जुन खालको अहिले दर्दनाक अवस्था छ, सबै होइन घरको एउटा मुख्य मान्छे आज चाहिँ यसरी बस्नु परेको अवस्था छ। त्यही माथि चाहिँ अब अहिले श्रीमतीको जुन खालको अवस्था सिर्जना भएको छ, त्यसले चाहिँ एउटा त्यो अबोध बच्चा जो 5 वर्षको बच्चा छ, त्यो बच्चाको चाहिँ भोलि भविष्य के होला भन्ने चाहिँ एक खालको चिन्ता छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यसमा पनि सहयोगको खाँचो छ, म त्यो पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ समय दिनुभयो, thank you so much. र आज जति सहयोग गर्नुभएको थियो $200 $151 दुवैजनालाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै खालको मन पक्कै अरू धेरै हुनुहुनेछ। आज हामीले कुराकानी गर्दै गर्दा र भोलिको दिनमा पक्कै पनि सहयोग गर्नुहुनेछ उहाँहरूले, त्यो अपेक्षा राखेका छौँ। ऋषिजी अनि प्रियाजी थप जीवनलाई अगाडि बढाउनको लागि अझै पनि, किनकि भाग्यले बाँचिहाल्नु भएको छ, अब पक्कै पनि बाँचेपछि अब परिवार, किनकि भनिहाल्नुभयो 5 वर्षको बच्चा भोलि उसको भविष्य उज्जवल बनाउनुपर्छ।
त्यसको साथ अगाडि बढ्नु होला। प्रियाजीको कलाकारिता चाहिँ राम्रो होस्, डान्स होइन राम्रो हुँदै जाओस् र भाग्यले बाँचेका दुई आएपछि फेरि कुराकानी गरौँला। Thank you so much.
धेरै धेरै धन्यवाद यो समयको लागि।